मान्यताहरूलाई चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ? परिवर्तन गर्न चाहनुहुन्छ। पहिले तपाईँहरूले के मान्नुहुन्थ्यो? हिन्दू धर्म मान्नुहुन्थ्यो। अहिले के धर्म मान्नुहुन्छ? इसाई धर्म मान्नुहुन्छ। मूल्य र मान्यताको कुरा। तपाईँहरूले पहिले देवी देवतालाई पूजा गर्नुहुन्थ्यो, अहिले तपाईँले परमेश्वरलाई आराधना गर्नुहुन्छ। आमेन। यही नै परिवर्तन हो। तपाईँको पहिले चाहिँ मठ मन्दिरबाट फर्केर तपाईँ अहिले चर्चमा आउनुभएको छ। आमेन। यही नै तपाईँहरूको के हो त? परिवर्तन हो। परिवर्तन भनेको चाहिँ हामी एक ठाउँमा थियौँ तर हामी अर्को ठाउँमा गयौँ, होइन? अहिले चाहिँ अनिता बहिनी चाहिँ भैरी भन्ने ठाउँमा हुनुहुन्छ, भोलिको दिनमा चाहिँ घोराई भन्ने ठाउँमा जानुभयो भने स्थान परिवर्तन भयो। त्यो पनि के हो? परिवर्तन हो। भैरीको भन्दा घोराईको ठाउँ केही परिवर्तन छ है। त्यसकारण हाम्रो जीवनलाई पनि के गर्नुपर्छ? एक्सचेन्ज गर्नुपर्छ। यदि तपाईँहरूको श्रीमानले नन क्रिस्चियन अथवा विश्वास नगरेको श्रीमानले चाहिँ तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ नराम्रो शब्द भनिहाल्नु भयो भने तपाईँले अझै पनि त्योमा चाहिँ फेरि थपेर चाहिँ नराम्रो शब्द भन्नुभयो भने तपाईँको श्रीमानले तपाईँलाई कुट्छ, बुझ्नुभयो? तर तपाईँको श्रीमानले नराम्रो शब्द बोल्दै हुनुहुन्छ भने होइन हजुर, तपाईँले चाहिँ विश्वास नगरेर तपाईँमा यस्तो रिस आएको हो, तर तपाईँ यस्तो कुरा नगर्नुहोस्, हाम्रो परमेश्वरको वचनले चाहिँ हामीलाई यो सिकाएको छैन, हामीलाई नम्र बन्न सिकाएको छ, यस्तो काम चाहिँ गर्नु हुँदैन भनेर तपाईँहरूले राम्रो तरिकाले तपाईँको श्रीमानलाई सिकाउनु भयो भने तपाईँको श्रीमानले पनि भोलिको दिनमा विश्वास गर्ने सम्भावना बढी हुन्छ। आमेन। उहाँको पनि यो दिमागमा के बस्छ त भने ओहो हो रहेछ त, मेरो श्रीमती पहिले त यति खत्तम भएको थियो होइन, तर अहिले चाहिँ चर्चमा गएकोदेखि त मलाई पो सिकाउन थालेछ त, होइन, मलाई पो सिकाउन थालेछ त, यसमा परिवर्तन हुने कि चिज चाहिँ के रहेछ, मैले पनि एकचोटि चाहिँ चाखेर हेर्नु पर्यो भनेर तपाईँको श्रीमान पनि तपाईँमा आउने सम्भावना बढी हुन्छ। अनि कसैको श्रीमान चाहिँ श्रीमानले श्रीमतीमा पनि त्यस्तो समस्या छ भने श्रीमानले पनि त्यो चाखेर हेर्न सक्छ, श्रीमतीले पनि चाखेर हेर्न सक्छ। त्यसकारण हामी श्रीमान श्रीमतीहरूमा चाहिँ परमेश्वरलाई विश्वास गरेको व्यक्तिमा चाहिँ सबैभन्दा ठुलो कुरा के हो अरे? प्रेम हो है। प्रेम छैन भने हल्ला मचाउने घन्टी र झ्याइ झ्याइ गर्ने झ्याली जस्तो हुनेछ तपाईँ हाम्रो स्वभाव है। त्यसकारण त्यो भन्नुको अर्थ के हो त भने जब हामी चाहिँ हल्ला मचाउने घन्टी चर्चमा आउँछौँ, हल्ला मचाउँछौँ, तर घर जान्छौँ झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हुन्छ, सिद्धियो है। एकछिनको देखावटी विश्वासी होइन, हाम्रो चाहिँ आत्मिकी विश्वासी हामी कसरी परिवर्तन हुने भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, एकदमै मनन गरेर अगाडि बढ्नुपर्छ। हाम्रो जहिले पनि हाम्रो घर परिवारमा हाम्रो श्रीमतीज्यू कहिलेकाहीँ झसङ्ग झरङ्ग झरङ्ग गर्नुभयो भने म चालै नगरेर बस्छु, अनि पछि चाहिँ अलि खुसी हुन लागेपछि बल्ल परमेश्वरको वचन भन्ने, पहिला सुरुमा रिसमा भन्ने होइन, झन् रिसाउँछ है, सुरुमा भन्नु आउँदैन। आगोले आगो नै भयो भने त्यो कहिल्यै पनि मर्दैन, तर आगोलाई मार्नलाई के चाहिन्छ? पानी चाहिन्छ। श्रीमान श्रीमतीमा चाहिँ रिस बढी भयो भने त्यो कहिल्यै टिक्न सक्दैन, कि कुटाकुट गरिहाल्छ कि मारामार गरिहाल्छ है। आगो पानी हुनु पर्यो। तर तपाईँ हामी परमेश्वरको सन्तानहरू झन् त्यो आगो पनि होइन पानी पनि होइन, जहिले पनि पानी हुनु पर्यो। आमेन। के हुनु पर्यो? पानी हुनु पर्यो। कहिलेकाहीँ श्रीमान आगो भइहाल्यो भने श्रीमती पानी भएर त्यसलाई मार्नु पर्यो, श्रीमती आगो भइहाल्यो भने श्रीमान चाहिँ पानी भएर मार्नु पर्यो है। त्यसकारण अब हाम्रो चाहिँ यो पापमय स्वभावले गर्दा, यो संसारमा पाप भएको कारणले गर्दा यहाँ बस्दा तपाईँ हाम्रो जीवनमा कहिलेकाहीँ यो समस्याहरू आउन सक्छ है, नआउन सक्छ भन्न सकिँदैन होइन। त्यसकारण तर तपाईँमा चाहिँ त्यो समस्या आइहाल्यो भने, ममा त्यो समस्या आइहाल्यो भने अब त्यो समस्याले हामीले कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ सोच्नुपर्छ, बुझ्नुपर्छ है। अनि मात्रै तपाईँ हाम्रो जीवन परिवर्तन भएको मानिन्छ। तपाईँले चाहिँ तपाईँको श्रीमानले तपाईँलाई सधैँभरि चाहिँ नराम्रो शब्द भनिरहन्छ भने प्रार्थना गर्नुहोस् कि श्रीमानको लागि।
श्रीमतीले पनि नराम्रो शब्द भनिरहन्छ भने प्रार्थना गर्नुहोस्, हे प्रभु मेरो श्रीमान कहिले परिवर्तन होला, मेरो श्रीमती कहिले परिवर्तन होला, कहिले चेन्ज होला भनेर तपाईँहरूले के गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि त्यो प्रार्थनाको सुनाइ चाहिँ परमेश्वरमा हुन्छ। अनि तपाईँको श्रीमान, तपाईँको श्रीमती कुनै न कुनै दिन चाहिँ परिवर्तन भएर तपाईँ जस्तै बन्न सक्नुहुन्छ। आमेन। तर तपाईँ नै परिवर्तन हुनु भएको छैन भने, आफै नै परिवर्तन हुनु भएको छैन भने तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती परिवर्तन हुन सक्नु हुँदैन। चेन्ज हुनको लागि सबैभन्दा पहिले के गर्ने? आफू परिवर्तन हुने, आफू परिवर्तन हुने, आफैले आफैलाई इन्कार गर्ने कुरा छ। आफैले आफैलाई इन्कार गर्नुहोस् अनि आफू परिवर्तन हुनुहोस् अनि अरूलाई परिवर्तन गर्न सिकाउनुहोस्। तपाईँले अरूलाई राम्रो तरिकाले शिक्षा दिनुहुन्छ, तर तपाईँको घर परिवार नै बिग्रिएको छ भने त्यो अरूले कसरी पठाउला? पठ्याउँछ? पठ्याउँदैन है। त्यसकारण सबैभन्दा ठुलो कुरा आफ्नो घर परिवार बनाउनुहोस्, आफ्नो परिवारलाई बनाउनुहोस्, अनि त्यसपछि अरूलाई सिकाउनुहोस्। अनि त्यसपछि जब तपाईँले अरूलाई शिक्षा दिनुहुन्छ, अनि अरूलाई शिक्षा दिँदाखेरि ओहो हो त त्यो घर परिवारमा कति मेलमिलाप छ होइन, श्रीमान र श्रीमतीको मेलमिलाप होइन। अनि त्यसपछि चाहिँ त्यो छोराछोरीको मेलमिलाप होइन, बुवा आमाको मेलमिलाप, त्यो घर त कति राम्रो है, त्यो घरमा त कहिल्यै पनि रिस उठ्दैन क्या हो भन्ने चाहिँ अरूलाई बनाउनुहोस्। अनि त्यसपछि तपाईँले चाहिँ बल्ल परमेश्वरको प्रेम अरूलाई सुनाउँदा तपाईँको विश्वास अरूले गर्न सक्नुहुन्छ। आमेन। यो नै परिवर्तन हो। तपाईँहरूलाई मैले के सिकाउँदैछु त भने हामी कसरी परिवर्तन हुने। सबैभन्दा पहिले परिवर्तन हुनलाई आफैबाट परिवर्तन हुनुहोस्, त्यसपछि अरूलाई परिवर्तन गर्न सजिलो हुनेछ। आमेन। सबैभन्दा पहिले महत्त्वपूर्ण कुरा चाहिँ तपाईँलाई परमेश्वरलाई आफैबाट परिवर्तन भएको देख्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ पुरानो स्वभावबाट नयाँ स्वभावमा आएको देख्न चाहनुहुन्छ। तपाईँले चाहिँ दसौँ वर्ष विश्वास गर्दा पनि तपाईँको जीवनमा पुरानो स्वभाव छ भने तपाईँहरूको त्यो विश्वासलाई परमेश्वरले मान्नु हुँदैन है, त्यो मान्यता हुँदैन। किनकि तपाईँ हाम्रो जीवन चाहिँ परिवर्तन भएको छैन भने त्यो हाम्रो क्रिस्चियन जीवन कस्तो जीवन हो? हारेको जीवन हो। बरु त्योभन्दा विश्वास नगरेकै बेस हुन्थ्यो। तपाईँ चाहिँ परिवर्तन हुनुभएको छैन, व्यर्थै तपाईँले के गर्नुभएको छ? चर्चमा आएर परमेश्वरको नाम लिएर पाप गर्नुभएको छ। आमेन। पाप गर्नुभएको छ, त्यो होइन। त्यसकारण तपाईँ हामी परिवर्तन हुनु आवश्यकता छ है परमेश्वरलाई। त्यसैले हाम्रो आदतलाई, बानी बेहोरा अनि चालचलन, रीतिरिवाज हरेक कुरामा परमेश्वरले परिवर्तन भएको चाहनुहुन्छ है। परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको होस्। त्यसै गरी अब हामी हितोपदेश 4:23 हेऱ्यौँ भने हाम्रो हृदय मुख्यतया हाम्रो चरित्रको जुन हामीबाट बाहिर आउँछ। अब हाम्रो चरित्रको कुरा, बानी बेहोराको कुरा होइन, अब यो बाहिर आउने कुराहरूको बारेमा हामीले हितोपदेश 4:23 पद अनुसार हामी हेर्नेछौँ है। हितोपदेश 23को 4, के अरे सरी 4:23 पदमा हेर्नुहोस्, त्यहाँ चाहिँ के लेखेको छ त भने हाम्रो हृदयका मुख्य कुराहरू, हाम्रो हृदयको मुख्यतया हाम्रो चरित्र जुन हामीबाट बाहिर आउँछ त्यही कुराको विषयमा हामी 26 पदमा हामी भेट्न सक्छौँ। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुरा काने तेरो ओठदेखि टाढै रहोस्। आमेन। कुवाक्य भनेको के होला बुझ्नु पर्यो। कुवाक्य भनेको नराम्रो शब्द, तता मरिग्यास भनेर संसारले तपाईँलाई भन्छ, त्यो कुवाक्य हो है। तता आज त्यतै गएको त्यतै गइरहेस्, फर्केर आउन नपाएस् भनेर पहिले तपाईँहरूले गाली गर्नुहुन्थ्यो होला होइन हामीले, त्यो कुवाक्य हो। तर त्यो वाक्य चाहिँ अब के गर्ने रे? कुवाक्य तेरो मुखबाट परेर होस्। कसैले अझैसम्म नराम्रो शब्द बोल्दै हुनुहुन्छ भने आजबाट पर राख्नुहोस्।
परमेश्वरको वचनले तपाईँलाई कुवाक्य नराम्रो वाक्य तपाईँलाई बोल भन्नुभएको छैन है, परै राख भन्नुभएको छ। मरिग्यास भन्ने होइन, त्यस्ता नराम्रा नराम्रा शब्द बोलेर तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई गाली गर्दै हुनुहुन्छ भने, अरू कसै छिमेकीलाई तपाईँले गाली गर्दै हुनुहुन्छ भने आजैदेखि तपाईँहरूले चाहिँ त्यो वाक्यलाई के गर्नुहोस्, परै राख्नुहोस्। परमेश्वरको वचनले हितोपदेशको पुस्तकले चाहिँ तपाईँलाई 24 पदले चाहिँ कुवाक्यलाई तेरो मुखबाट, कसको मुखबाट? तेरो मुखबाट, तेरो मुखबाट परै राख भनेर भन्नुभएको छ। अनिता बहिनीले आफ्नो मुखबाट परै राख्नुहोस्, सावित्रा दिदीले सावित्रा दिदी आफ्नो मुखबाट, विमलाले आफ्नो मुखबाट, अनि तपाईँहरूले पनि के गर्नुहोस्, आफ्नै मुखबाट पर राख्नुहोस्। फेरि मैले मात्रै कुवाक्यलाई चाहिँ पर राखेर तपाईँहरू चाहिँ शुद्ध के अरे तपाईँहरू असल हुने होइन। म नराम्रो वाक्य निकाल्छु भने म नै के हुने हो त? म नै के हुने हो? परमेश्वरप्रति चाहिँ हामी दण्ड योग्यको म हुन्छु। तपाईँले चाहिँ कुवाक्य निकाल्नु भयो भने तपाईँहरू नै हुनुहुन्छ। जसले कुवाक्य नराम्रो शब्दहरू प्रयोग गरेर अरूलाई केही भन्दै हुनुहुन्छ भने आजैदेखि नै परै राख्नुहोस्। अनि भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै राख्नु रहोस् भनेर भनेको छ। भ्रष्ट कुराकानी, नराम्रा कुराहरू, अरूको कुरा काट्न कति सजिलो लाग्छ है। फल्ना व्यक्ति त यस्तो थियो अरे, अहिले त यस्तो भयो अरे, यो ठाउँमा यो गर्दैछ अरे, त्यो गर्दैछ अरे। त्यो भ्रष्ट कुराकानीहरू पनि के गर्नुहोस्, टाढा राख्नुहोस्। के गर्नुहोस्? ओठदेखि टाढा राख्नुहोस् भन्छ। त्यसकारण हामीले चाहिँ यति मात्रै कुरा गर्नुहोस्, तपाईँले सुनेको कुरा होइन, देखेको कुरा हो भने हो र होइन भने होइन भन्ने कुरा मात्रै गर्नुहोस् अरूको। तर तपाईँले फल्नाले यस्तो गर्थ्यो अरे, अब मलाई चाहिँ अनिता बहिनीले मलाई सुनाउनु भयो, त्यो कुरा चाहिँ मैले अर्को व्यक्तिमा लगेँ, त्यो भ्रष्ट कुराकानी हो। मैले चाहिँ त्यो कुरा नजिक गएर मैले देखेकै होइन, तर अरूले भनेको कुराबाट के गरेँ मैले, अन्त लगाएर अरूलाई भनिदिएँ। त्यसले फेरि के गर्छ, अन्त लगाएर भनिदिन्छ भने मभन्दा भ्रष्ट अरू कोही छ? छैन। त्यसकारण तपाईँहरूले चाहिँ यस्ता भ्रष्ट कुराहरू गर्दै हुनुहुन्छ भने अब चाहिँ तपाईँहरूले आफ्नो ओठबाट चाहिँ भ्रष्ट कुरालाई टाढा राख्नुहोस्। भ्रष्ट कुरालाई के गर्नुहोस्, ओठदेखि टाढा राख्नुहोस्। कुवाक्यलाई मुखबाट के गर्नुहोस्, पर राख्नुहोस्। दुईवटा चिज महत्त्वपूर्ण छ। कुवाक्यलाई के गर्ने, मुखदेखि टाढा राख्ने। नराम्रो शब्द प्रयोग गरेर अरूलाई गाली गर्नु भएन, नराम्रो शब्द बोल्नु भएन। यो मुखबाट तपाईँहरूले चाहिँ असल वाक्यहरू निकालेर मात्रै वचन बोल्नुहोस्, अनि तपाईँहरू चाहिँ असल हुन सक्नुहुन्छ है। तर तपाईँहरूले चाहिँ असल वाक्यको साथ के अरे कुवाक्य निकाल्नु भयो असल वाक्यको सट्टा भने तपाईँहरू चाहिँ भ्रष्ट हुन सक्नुहुन्छ है। त्यसकारण चाहिँ तपाईँहरू जहिले पनि के हुनुपर्छ, असल व्यक्ति हुनको लागि, असल व्यक्ति हुनको लागि नम्बर 1 मा के गर्ने, कुवाक्यलाई मुखबाट टाढा राख्ने। नम्बर 2 मा के गर्ने, भ्रष्ट कुराकानीलाई ओठबाट टाढा राख्ने। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? के को बारेमा हेरेका थियौ? के को बारेमा? जुन चरित्र हामीबाट बाहिर आउँछ, बोल्दाखेरि कुरा गरेको बाहिर जान्छ कि भित्र? बाहिर जान्छ। हो, त्यही विषयमा जुन कुरा, जुन चरित्र चाहिँ हामीबाट बाहिर आउँछ त्यही विषयमा हामी हेरेका छौँ। त्यसकारण तपाईँहरू चाहिँ कसैको कुरा काट्नु भयो भने त्यो कुरा चाहिँ अर्कोले अर्कोमा, अर्कोले अर्कोमा गरेर बाहिर लैजान्छ।